एउटा सानो भन्ज्याङमा आयौँ हामी। यहाँ सुनसान छ, जङ्गल सुनसान छ, मान्छेहरूको चहलपहल पनि अझ त्यति छैन। अलिअलि भेटिरहेछ मान्छेहरू। अहिले एकछिनपछि 10-11 बजीतिर चाहिँ यहाँ थामी नसक्ने मान्छेहरू हुन्छन्। ठुल्ठुलो रुख, अब शीतल महसुस भइरहेछ। अब हामी जान चाहिँ यतापट्टि हो। चराहरूको चिरबिर चिरबिर आवाज, पसिनाले निथ्रुक्क भिजेको छ। वरिपरि ठुल्ठुलो रुखहरू भएको जङ्गल। है, जुन जुलाईको घाममा पनि यो कता जाने बाटो हो। जुन जुलाईको गर्मीमा आज बिदाको दिन यसरी हिँडेको छ। सिमसिम पानी पर्न थाल्यो अहिले अचानक। हामी पुग्नु पर्ने डाँडा चाहिँ यो डाँडा हो। यो डाँडा पुग्नु पर्ने बाटो छ यस्तो। कस्तो फिल भइरहेछ काका आजलाई? आजको यात्रा कस्तो भइरहेछ?
गर्मी भइरहेछ,
तर दिन त शीतल भएन अहिले त।
शीतल त शीतल छ, राम्रो छ। आज हिँड्नुलाई ठिकै छ। वेदरले भने जस्तो गर्मी छैन।
ल ठिक छ,
वेदरले पनि आज फेल खाइरहेको छ होइन।
त्यसो भए हामी ऊ पर देखिने त्यो डाँडा उक्लिन सक्छ नि त, लाइन रकको डाँडा टार्गेटमा पऱ्यो त्यो लाइन रक डाँडा, त्यहाँ पुग्न सकिन्छ जे होस्।
त्यो डाँडा हो नि त हाम्रो मेन ऊ नै आजको लक्ष्य गन्तव्य हाम्रो त्यहाँ हो होइन। त्यहाँबाट चाहिँ अब नर्मल ओह्रालो तेर्सो घरतिर लाग्नुपर्छ।
भन्ज्याङमा आइपुग्यो। भन्ज्याङबाट चाहिँ चारतिर जाने ठाउँ यहाँबाट देखाउँछ यो म्यापमा। अब हामी चाहिँ यहाँ माथि डाँडामा चढ्दैछौँ। अब लगभग यहाँबाट आधी घन्टामा लायन रकको डाँडा पुग्नेछौँ हामी। मौसम हुन्छ चन्द्र आलिङ काका। अब यता चाहिँ यसरी जानकारी राखिदिन्छ यो ठाउँको बारेमा, के छ, कति छ, कति हाइटमा छ, तापक्रम कतिसम्म हुन्छ, सबै कुरा देखाउँछ। यो गोठ, अब गोठ हो यो। अब यहाँ यसो ओत लाग्न मिल्ने बनाइदिएछ। साप्तिन पास यता देखाउँछ। यसरी कता कता जाने सबै ठाउँहरू देखाइरहेको छ यो। चौतारामा बसौँ एकछिन ल।
याम्सु है,
जङ्गलको बिचमा बसेर पानी खाँदैछौँ। यहाँ बिसाउने चौतारा रहेछ, राखिदिएको छ ढुङ्गाहरू। यहाँ बसेर हामी पानी खाने, त्यसपछि आधी घन्टा हिँडेपछि माथि लायन रकको डाँडा पुग्ने। ओ गरिदिनु त, मङ्स गरिदिनु।
म त यसरी पुग्ने हो नि त।
वरिपरि
ल है भतिज, कस्तो लाग्यो आजको लायन रकको हाम्रो भिजिट?
एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ। वरिपरि ठिक छ नि होइन?
एकदम शिवसाम दिया भतिज, शिवसाम शिवसाम मामान हुम्साइ काप हौलन हिमालीको सके भतिज, एकदम होसियारपूर्वक जानु होला।
ए लु,
यो चाहिँ बहुत डेन्जर हो,
शुभ यात्रा भन्नु।
शुभ यात्रा नभनौँ। ल भतिज, अनि कस्तो भ्यू देखियो त? उद्धो हेरौँ त उतातिर,
कता हौ?
उता हाम्रो कौलनतिर।
पुरै कहाँनिर छु त म त।
अनि यस्तो हाइटमा पुगेपछि मेरो भतिज होस गर्नु है।
पल्टाइदिन्छु ल, यो पल्टाइदिउँ है।
हाँ, त्यसो नगरौँ न, फेरि काका छैन नि त हौ, यसरी भिडियो खिच्ने मान्छे छैन भने त अनि कसले भिडियो खिचिदिन्छ त नेक्स्ट टाइम?
ल है, ल है, पल्ट्यो।
आइया, भेरी डेन्जर। ल
करिब 4 घन्टाको हिँडाइपछि अब हामी चाहिँ लायन रकको उकालो चढ्दैछौँ। लायन रकको डाँडा पुगिसकेको छौँ। यो चाहिँ हङकङको दोस्रो सबैभन्दा अग्लो ठाउँ हो। अब यहाँ अहिले चाहिँ त्यति मान्छेहरू छैनन्, अहिले एकछिनपछि धेरै मान्छेहरू आउँछन्। यो धेरै डेन्जर ठाउँ पनि हो। अब पुगिसक्यो हामी माथि डाँडामा। स्प्रिङ वाटर भर्दै हुन्छ हाम्रो काका। मिठो छ पानी हो
नेपालको जत्तिकै हो यो जरको पानी, के भन्छ यसलाई, जरुवाको पानी, जरुवा पानी हो।
है।
यस्तो चट्टानभित्रबाट आएको छ यता।
पुरै स्प्रिङ वाटर भर्दैछु म चाहिँ। यो माथि भनेर पहाड छ, त्यस्तोबाट निस्किएको पानी स्वच्छ चिसो, एकदम फिल्टर गरेको पानी, मूलको पानी।
गाडीको यात्रा बाँकी छ केही, त्यही आधी घन्टा 40 मिनट जति। अहिले हामी चोइहुङ भन्ने ठाउँ आइपुग्यो। मजाले साथ दियो मौसमले, त्यति गर्मी पनि भएन बिहान छिटो हिँडेकोले। अनि गर्मी पनि भएन, पानी पनि परेन। र हाम्रो काकाले गेस गरे अनुसार अब तालु चाहिँ पुरै घामले पिल्सिन्छ भन्दै हुन्थ्यो, त्यो पनि भएन। हिजो फेरि रुट पनि राम्रो पऱ्यो, अब रुखको छहारीमुनि मजाले हिँड्नु पायो। त्यसले गर्दाखेरि अहिले दिउँसोको 11 बजे, 11 बजे हामी लगभग आइसक्यौँ।
आयो।
अब यहाँ